आज हाम्रो 87वटा डिग्री स्टुडेन्ट्सहरूले डिग्री पाउनुभयो। त्यसमा हाम्रो 5वटा डिपार्टमेन्ट छ, नेपाली, भोटिया, लिम्बू, लेप्चा र संस्कृत डिपार्टमेन्टहरू। So the main objective for any university, university is for the students, होइन? अब स्टुडेन्ट्सहरूले एउटा राम्रो स्टेजमा चाहिँ एउटा डिग्री उनीहरूको अब 2 वर्षको मेहनतको परिणाम हो नि त यो। यो चाहिँ हामीले भव्य रूपमा चाहिँ अर्गनाइज गर्दा चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्यो। र यो अब वर्षमा एकचोटि हाम्रो पर्व जस्तै हो कुनै युनिभर्सिटीको यो दीक्षान्त समारोह चाहिँ। अब यो चाहिँ गलतफहमी हो कि एउटा कोठामा चलेको छ, अलिक सानो जग्गा छ, तर अहिले पनि हामी 5वटा डिपार्टमेन्ट मजासित चलाइ नै रहेको छौँ। अब सायद अब एक वर्ष जस्तोमा हाम्रो त्यहाँ क्याम्पस कम्प्लिट हुन्छ होला है। तपाईँहरू पनि कुनै दिन तिमीतारको बाटो हेर्दा आफ्नै आँखाले हेर्नुहोस् कुन चाहिँ भव्य रूपमा राज्य सरकारले त्यो हाम्रो पहिलो स्टेट युनिभर्सिटीलाई निर्माण गरिरहेको छ। See, I think you must have listened to my presentation. No, I've spoken about some new initiatives like first and third Saturdays are for beyond the classroom lecture. There we are doing things like career counseling, providing career guidance, and on talks on stress management, artificial intelligence. So this goes on to prove that we are not confined to normal syllabus or within the classroom. We are much, much going ahead and beyond the classroom and taking and ensuring the students meet what is needed when they move out of the institute. Conducting, you must have seen the placement record. I think for a young university, our students are getting placed in IPR and Akashvani and all. So this goes to prove that the university is doing its bits, and this is also the validation of the education being imparted by the university when the students are getting placed at reputed institutions. So currently we are focusing on the languages. So I think currently what we are doing is actually uplifting the local languages, the local culture. I have talked about indigenous knowledge and all. So in that manner, the university in its small form only is contributing in a big, big manner. अब त्यो ल्याङ्ग्वेजेसहरू चाहिँ पहिला चाहिँ युजी लेभलमा हुनु पऱ्यो नि त। अहिले हाम्रो त पिजी, त्यहाँदेखि अब बिस्तारै हामी पिएचडी सुरु गर्छौँ। पहिला चाहिँ अब कलेज लेभलमा त्यो ल्याङ्ग्वेजेसहरू इन्ट्रोड्युस हुनु पऱ्यो। त्यो इन्ट्रोड्युस भएपछि अवश्य नै हामी उनीहरूलाई कसरी हुन्छ पिजी लेभलमा ल्याउनु, अनि पिजी मात्र किन होइन, पिएचडीमा पनि हामी तान्ने कोसिस गर्छौँ। Yes, obviously, once we shift to the permanent campus, it's a huge, huge 28 acre campus. So we will be upgrading ourselves, we will be having much, much more number of programs. I've talked about having sciences programs so we can collaborate, maybe get patents of our indigenous knowledge, indigenous medicinal plants and all. So I think it was made very clear in the presentation, no, how we plan to scale up once we shift to Tarku.
मेरो नाम हेमन्त रिमाल, म कञ्चनजङ्घा राज्य विश्वविद्यालयको संस्कृत विभागको छात्र हुँ।
नमस्कार, मेरो नाम छिनामाया भुजेल र म चाहिँ नेपाली डिपार्टमेन्टबाट।
नमस्कार, म चाहिँ ललिता छेत्री र म चाहिँ नेपाली विभागबाट।
नमस्ते कुजुसाङपो बेकाला, मेरो नाम चाहिँ छोपेल लेप्चा र म चाहिँ भोटिया डिपार्टमेन्टबाट।
अब हामी अब गोल्ड मेडल सिल्भर मेडल त भयौँ भनौँ न त हो, निकै खुसी लागेको छ हामीलाई। अब यस्तो हुनु पाउँदाखेरि गोल्ड मेडल हुन पाइयो, त्यसमा निकै खुसी छु। अझै म खुसी छु, अझै धेरै केमा छु भने जस आमा बुवाले मलाई यस धरतीमा ल्याउनु भयो र यो बाटोमा मलाई ल्याउनु भयो, यो शिक्षा ग्रहण गर भनेर भन्नुभयो, उहाँहरूलाई देखेर अझै खुसी लाग्छ र मलाई अझै खुसी लाग्छ कि म कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा आएर पढ्न पाएँ र हाम्रो डाक्टर श्री हाम्रो भाइस चान्सलर आशिष शर्मा जस्तो अभिभावक पाएँ, उहाँ पाएकोमा निकै खुसी लागेको छ। र त्योभन्दा नि अझै धेरै खुसी लागेको कुरा भने हाम्रो विभागमा त्यस्तै शिक्षकहरू पनि हुनुहुन्थ्यो जस्तो अब प्रेरणा दिने, अगाडि बढ, यसरी पढ्नुपर्छ, यसरी विद्या आर्जन गर्नुपर्छ भन्ने कुराहरू भन्नुहुन्थ्यो। यस्तो कुरामा निकै खुसी लागेको छ। र अब हाम्रो पास आउट हामीभन्दा अगाडिको सिनियर दाजुहरू पनि हामीभन्दा अझै जान्ने हुनुहुन्थ्यो, हामी पनि त्यस्तै कोसिस गर्दैछौँ र त्यस्तै जान्ने हुन्छौँ होला भन्ने आशा पनि गर्दछौँ हो। अनि त्यसरी नै कञ्चनजङ्घा राष्ट्रिय विश्वविद्यालयमा आएर चाहिँ तपाईँले निकै विद्याहरू आर्जन गर्न पाउनुहुन्छ, निकै योभन्दा अझै हामीभन्दा नि अझै माथि उठ्न पाउनुहुन्छ। तपाईँको मनबाट इच्छा चाहिँ जाग्नुपर्ने हुन्छ कि विद्यामा हासिल गरौँ भन्ने चाहिँ भित्रबाट जाग्नुपर्छ। हाम्रो अघि यहाँ सरले भन्नुभएको थियो, महामहिमले भन्नुभएको थियो कि विवेकानन्दको अनुसार चाहिँ मनको शक्ति र बुद्धि चाहिँ बढ्ने के हो भन्दाखेरि विद्या भनेर भन्नुभएको थियो भन्ने इत्यादि कुरा गर्नुभएको थियो र निकै खुसी छौँ हामी यस
यसको लागि चाहिँ म के भन्न चाहन्छु भने कञ्चनजङ्घा राज्य विश्वविद्यालयले चाहिँ अहिले हामीलाई मास्टर्ससम्मको लेभल, स्नातकोत्तरसम्मको मात्रै हामीलाई लेभल राखिदिनु भएको छ। अनि मलाई के लाग्छ भने चाहिँ यहाँदेखि उता पनि जस्तै हामीले नेटहरू क्र्याक गऱ्यो भने मात्रै हामीले पिएचडीहरू हामीले पाउन सक्छौँ। अनि त्यसको लागि त हामी ओबिसीहरूलाई त धेरै नै हामीलाई कट अफ मार्क्स जुन हामीले त्यो फुलफिलै गर्न सकेका छैनौँ। अनि हामी कोसिस त गरिरहेका छौँ र यो कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा पनि यदि पिएचडी लेभलसम्मको शिक्षा हामीले पाउन सक्यौँ भने चाहिँ हामी खुसी हुनेछौँ। अनि हामी अझै यो आशा राख्छौँ, जब हाम्रो तार्कुमा हाम्रो सर्दैछ यो युनिभर्सिटी विश्वविद्यालय, त्यहाँ सरेपछि चाहिँ पिएचडीसम्मको हामीले शिक्षा पाउँछौँ होला भन्ने एउटा आशा पनि राख्न चाहन्छौँ हामी।
ए सर, मेरोबाट what I want to conclude है, के छ भन्दा चाहिँ अब फिलहाल हाम्रो पाँचवटा डिपार्टमेन्ट छ है ल। फर्स्टमा पहिला नेपाली संस्कृत थियो, अनि हाम्रो भोटिया, लेप्चा, लिम्बू ट्राइबल है ल, त्यो एड भयो। अनि अब भोलि पछि हुन्छ नि ल, जब तिमीमा सर्छ तब मलाई चाहिँ अब मेरो आफ्नो थ्रु सजेसन चाहिँ के छ भने अझै पनि अब हुन्छ नि, जस्तै अब साइन्सहरू आओस्, कमर्सहरू है ल, डिपार्टमेन्ट धेरैवटा इन्क्लुड भयो भने अब कञ्चनजङ्घा त्यति नै अब राम्रो प्रकारले के अब स्प्रेड हुन्छ भनेर चाहिँ अब एउटा आशा।
र म चाहिँ यही भन्न चाहन्छु कि होइन, आजदेखि उता चाहिँ अब हाम्रो भाइ बहिनीहरू जति पनि हुनुहुन्छ जुनियर्सहरू, उनीहरूलाई पनि यही म दिन चाहन्छु कि अब हामीले जति पर्सेन्टेजहरू ल्यायो होइन, त्योभन्दा पनि ज्यादा उनीहरूले लिनुसक्छ। अझै मिहिनेत गरेर पढ्नुहोस् होइन। मिहिनेत गरेपछि अब फल त पाउँछै पाउँछ, तर मिहिनेत गरेर अब उनीहरूले चाहिँ अब यसरी नै हामीभन्दा पनि बेसी उनीहरूले पढ्नु सकोस् होइन। हामीभन्दा बेसी, हामीभन्दा जुनियरले अब नेटहरू क्र्याक गरिसक्यो है। यसरी नै अरू जुनियर्सहरूलाई पनि म भन्न चाहन्छु कि अब सबैजनाले मजाले पढ्यो भने चाहिँ अब उनीहरूले पनि केही कुछ गर्नु सक्छ है। मिहिनेत गऱ्यो भने चाहिँ अब फल चाहिँ पाउँछ। हामी जस्तै, हामीभन्दा पनि राम्रोसँगले पढोस्, यति नै भन्न चाहन्छु। म चाहिँ यो भन्न चाहन्छु कि अब यो जुनियर्सहरूले चाहिँ हामीभन्दा पनि ठुलो प्लेटफर्म पाउँछ। हामी हुँदाखेरि त्यस्तो बेसी फेसिलिटिजहरू थिएन, अब कतिवटा कुरामा कमी कमजोरी थियो होइन। युनिभर्सिटी भर्खर हामी तादोङ कलेजको कम्पाउन्डभित्र थियो होइन। त्यो अब हामीले ठुलो स्पेस पाएन त्यसको लागि होइन। अब आउने जुनियर्सहरूको लागि चाहिँ धेरै फेसिलिटिजहरू आउँदैछ उनीहरूको लागि होइन। अन्त उनीहरूले चाहिँ त्यो फाइदा उठाउनु सक्छ त्यो फेसिलिटिजहरूको है। उनीहरूले नेट कोचिङहरू गर्नु सक्छ, क्लासेसहरू गर्नु सक्छ, धेरै नयाँ नयाँ कुराहरू, एक्टिभिटिजहरू हुन्छ कि कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा, उनीहरूले त्यो सबैमा पार्टिसिपेट गर्नु सक्छ, अगाडि फिल्डमा निक्लिनु सक्छ।
मलाई चाहिँ यो कुरामा लाग्छ, किनभने अहिले सिक्किममा धेरै भाषा साहित्यप्रति त धेरै अहिले हाम्रो मन्त्रीले पनि होइन, हाम्रो मुख्यमन्त्रीज्यूले पनि धेरै नै प्रोत्साहन जनाउनुहुन्छ। अनि सिक्किममा त्यस्तै धेरै भाषाहरू चाहिँ ब्याकवर्ड भइरहेको छ। अहिले आउँदाखेरि हाम्रो स्कुलिङमा मात्रै प्रधान भाषाहरू छ होइन, गुरुङ भाषाहरू छ, यी भाषाहरू पनि अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अब संस्कृत भनेको त पहिला सुरुदेखिकै प्राथमिकदेखिकै भाषा हो र पनि अहिले आएर किन संस्कृत पछाडि छ भन्दाखेरि कसैले बोल्न पाएनन् त्यो समयहरूमा। अनि अहिले यो संस्कृत भाषाहरू युनिभर्सिटी लेभलसम्म पुग्दाखेरि चाहिँ हामीलाई पनि याद हुँदैछ, ए संस्कृत भाषा पनि हामीले बोल्नु, अब पहिला पहिला ग्रन्थमा मात्रै हुन्थ्यो, हामीलाई लाग्थ्यो त्यो उहाँहरूले मात्रै पढ्नुपर्छ, हामीले त पढ्नु हुँदैन होला जस्तो लाग्थ्यो। तर अहिले हामीले बुझ्दाखेरि के लाग्छ भने यो त एउटा भाषा मात्रै रहेछ, जसले पनि बोल्न सक्दो रहेछ होइन। अनि अरू भाषाहरू जति पनि सिक्किमको अरू भाषा, रैथाने भाषाहरू छ, त्योहरू पनि युनिभर्सिटी लेभलसम्म, पिएचडी लेभलसम्म पुग्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।